हेलो नमस्ते साथीहरू, हामी यहाँ जग्गाको भिडियो बनाउन जान लाग्थ्यो है। अनि त्यसपछि ब्रदरले चाहिँ फोन उठाएन अरे क्या, हाम्रो मेन जुन साहु छ नि उहाँले फोन उठाएन अरे। अनि त्यसपछि अब मैले यहाँ एउटा भाइलाई भनिसकेँ जग्गाको भिडियो बनाउन जाने, तिमी हामी घुम्न जाने है, रेडी भएर बस भनेको थिएँ। अब बिहान 7 बजीदेखि बिचरा रेडी गराइसक्यो, अहिले फोन उठाएन भन्छ। अब ए पैसा सैसाको कुरा पछि गरौँला, हुन त मैले लिन्छु के यो अब खिचेपछि, किनकि हाम्रो गाडीमा जानु पऱ्यो, पेट्रोल खान्छ, दिनभरिको कमाइ पनि जान्छ, त्यही भएर मैले चाहिँ खर्च लिन्छु है, खर्च नलिने होइन, अनि खर्च दिनु भनेको थियो। अनि त्यो जुन साउ छ नि मेन, उहाँले चाहिँ फोन उठाएन अरे। अब आउनु नि त आउनु ल, मेरै गोजीमा अलिअलि छ, त्यो भए पनि तपाईँलाई पुग्नु त पुग्दैन, पुगे पनि नपुगे पनि थोरै भए पनि लिएर जानु भनेको छ। पैसाको मात्रै कुरा भएन क्या, चलाउ चलाउ ल, पैसाको मात्रै कुरा भएन। यहाँ हाम्रो भाइलाई घुमाउनु लानु लाएको थिएँ मैले, अनि भाइलाई चाहिँ रेडी भइसक्यो बिहान बिचरा 7 बजीदेखि रेडी भएको मान्छेलाई त अब उसलाई मैले अलिकति झाँटा जस्तो भयो क्या। अनि मैले चाहिँ ल ए पैसा सैसा भनेको कहिलेकाहीँ घाटा पनि हुन्छ होइन, सधैँ पैसाकै मात्र सम्बन्ध भएन भनेर अब हामी पैसा आए पनि नआए पनि अब दिए पनि नदिए पनि दिन त देला होइन, पछि दिन्छु भनेको छ। ल दिए पनि दियोस् नदिए पनि नदियोस्, अब जाँदैछौँ है हामी। अलि अप्ठ्यारो भयो क्या मान्छेलाई 7 बजीदेखि कुराहरू अब 9 बजिसक्यो, अनि उसलाई नजाने क्यान्सल भनिदिनु मलाई पनि मनदेखि नै मन लागेन। अब होस् पैसा सैसा भने त्यस्तै हो, देखा जाएगा, अब ठिक छ दिए पनि नदिए पनि, किनकि हाम्रो आज लस हुन्छ नि त। जस्तै ओ my God, अब जस्तै कसरी लस हुन्छ भने अब ऊ पनि काममा जान पाएन होइन, अब छिटै आउँछ होला हामी, हुनु त 9 बज्यो, छिटै आउँछ होला, ऊ जानु पनि सक्छ बेलुका। मेरो पनि दिनभरिको कमाइ गयो, अनि यसो सोचेँ ल होस् अब जाऊँ न त, अब होइन झुक्या जस्तो हो, झुक्या जस्तो मात्र हुन्छ भनेर जाँदैछु है।
ल पुग्यो, बाई बाई।
ल अब त्यहाँ गएर भेटौँ उहाँ ब्रदरहरूलाई।
तेल हालौँ पहिला होइन।
ल साथीहरू, आज पेट्रोलको पैसा पनि नउठ्ला जस्तो छ है, हामी पेट्रोल हालेर जाँदैछौँ जग्गा खिच्न। अब जो मेन हाम्रो ब्रदरले फोन उठाएको छैन, उहाँको भाइलाई चाहिँ अब जिम्मा लगाएको छ। जिम्मा लगाएको भाइले चाहिँ अब आउनु त आऊ ल, मेरै खल्तीबाट थोरै भए पनि तेल मात्र हाल्नु भने दिउँला, पछि सेवा गरिदिउँला, ई सेवा गरिदिउँला भनेको छ। अब ई सेवा गऱ्यो भने ठिकै छ, पैसाको मात्र सम्बन्ध भएन नि त होइन, कहिलेकाहीँ यस्तै हो। अब दाजुभाइहरूको लागि, यो मलाई भन्दा नि यो भाइको लागि के, भाइलाई मैले बिचरा 7 बजीदेखि रेडी गरेको जाम है भनेर, अनि धोका दिनु त भएन भन्ने जस्तो लागेको छ। अब ठिकै छ, तेल हाल्नु भाइले अब हिजो बेलुका काममा गर्छ, कति तेल खान्छ, अब 1500 लिने त्यही हो। आजलाई अब माइनस भनेर सम्झिनु पऱ्यो, सधैँ प्लस पनि हुन्छ भने छैन है। ल हेरौँ, फुल हालिदिनु न। ल साथीहरू, हामी भैँसीपाटी चोकबाट लगभग 4-5 किलोमिटर आयो होला है। हाम्रो चाहिँ घर यताबाट बुकमतीतिर भएको भएर सर्टकट छ। हामी दुईवटा जग्गा खिच्न गइरहेछौँ है। कति किलोमिटर रहेछ हेरौँ है त। यहाँदेखि चाहिँ हाम्रो 470 छ होइन। अब त्यहाँ पुगेपछि हेरौँ कति किलोमिटर रहेछ। अलिक छिटो आउनु है भनेको थियो। हामी 2 घन्टा जति ब्रदरले गरेर ढिलो भयो, हामी अघि नै हिँडिसक्थ्यो होला 8 बजीतिरै। एकछिन पर्खिन फोन उठाएन भनेर कुर्दा कुर्दा 1 घन्टा भयो। अनि पछि अब हामी यहाँ बिहानदेखि रेडी भएको मान्छे होइन, अनि त्यही भएर अप्ठ्यारो फिल भएर अब ए ल होस्, त्यो जुन अब जग्गा त देखाएको छ हामीले, सबै थाहा छ, त्यही पनि अब उहाँले चाहिँ जुन अब ट्याक्सी भाडा दिनु पऱ्यो नि त होइन, त्यो ट्याक्सी भाडा चाहिँ अब आज अलिकति नहोला जस्तो भयो क्या, दाइले फोन नउठाएर। अब जस्तो सुकै होस् जाऊँ, यो ट्याक्सी भाडा होइन पछि पनि मागौँला, एउटा सम्बन्ध पनि छ हाम्रो होइन दाजुभाइको, सधैँभरि पैसा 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 मात्र भन्ने कुरा पनि भएन। ल अब हामी चाहिँ सिधै जग्गामा पुगेपछि खिच्छौँ है, कति किलोमिटर छ के छ सबै हेर्छौँ है। त्यहाँ चाहिँ लगभग हाम्रो यहाँबाट जाँदा अझै नजिक छ, यहाँ यो छम्पी हुँदै जाँदैछौँ हामी। प्रायः जस्तो चाहिँ माथिको बाटो जान्थ्यौँ कि चापागाउँ बाटो हुँदै जान्थ्यौँ। आज चाहिँ हामी छम्पी, त्यसपछि आएर के भन्छ यसको नामै बिर्सेँ मैले, जस नाम बिर्सेँ। अब छम्पीबाट माथि हुँदै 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 टिका भैरव त्यो मन्दिरमै निस्किन्छौँ, त्यहाँबाट अनि सरर जान्छौँ है त। यो चाहिँ अनि हाम्रो लोककान्ति पथ हाइवे भनेको तपाईँहरूलाई थाहा होला, उताबाट हो मेन चल्ने, तर यताबाट पनि पुग्छ है। यताबाट चाहिँ धेरै हिँड्दैन, यताबाट चाहिँ यो भैँसीपाटी हुँदै जाँदैछौँ क्या हामी। ल यहाँबाट कति किलोमिटर छ के हेरौँ है त। 69 भनेपछि तेल पनि अलिकति फुल हालेन, किन भन्दाखेरि त्यो नुजल अलिकति चलाउन नजान्ने कि यहाँको चाहिँ अलिक बिग्रियो जस्तो लाग्यो। अनि यहाँको हाम्रो मेन भनेको चाहिँ भैँसीपाटी यो जेल कहाँनिर छ भनेर सोध्नु, नखु जेल होइन, त्यो नखु जेल सोधेर नखु जेलबाट सिधै आउनुहोस् है, दायाँ बायाँ केही हेर्नु पर्दैन, सिधै यत्रो ठुलो हाइवे छ, यो बाटो हेर्दै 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 आउनुभयो भने यहाँ डिक्स होम पनि छ है। यो डिक्स होम चाहिँ हाम्रो लगभग 5-6 किलोमिटर होला त्यहाँ नखु जुन दो बाटोबाट चोकबाट।
अनि यहाँबाट 5-6 किलोमिटर हामी सिधै जाँदैछौँ। बुरुन्चुलीहरू जाने बाटो पनि छ है, बुरुन्चुली देउरालीहरू, त्यहाँबाट नगइकन हामी अब सिधै जान्छौँ। हेर्दै गर्नु होला है अन्तिमसम्म, तपाईँहरूलाई म भन्नेछु है त सबै।
ल्याएको त्यो कार रहेछ नि।
ल तपाईँहरूलाई चाहिँ अलिकति सजिलोको लागि पनि भनिदिन्छु, यो हामी वन्डरल्यान्ड भन्ने एउटा छ यहाँ बच्चाहरूले खेल्ने ठाउँ, त्यहाँ हुँदै हुँदै आए पनि हुन्छ है। बाटो कहीँ पनि बिग्रेको छैन, अस्ति बनाउँदै थियो, हेरौँ अब त्यहाँ सोधेर जाने के गर्ने है। त्यो ठाउँमा त बनायो कि त्यहाँ अस्ति त्यो टिका भएर लिएर त्यो निस्किने ठाउँमा क्या त माथि गएको थियो नि हामी, त्यो बाटोबाट जाने के गर्ने अब सोध्नु पर्ला है, तपाईँहरूलाई पनि फेरि पछि गाह्रो होला।
कहाँ? अँ अँ बनायो कि के हो है फेरि?
हुन त यहाँबाट अलिकति घुम्नुपर्छ, अहिले बाटो बनाइरहेको भएर, तर धेरै भयो नि है हामी आएको, कति भयो, 2 हप्ता भयो,
2 हप्ता त बेसी भयो नि।
ल 2 हप्ता बेसी भयो होइन। त्यहाँनिर चाहिँ अब बाटो बनाएको भन्ने आशा गरौँ, किनकि 1 महिनासम्म त बन्ला। ल वन्डरल्यान्ड भनेको यही हो है, यो खेल्ने ठाउँ के बच्चाहरूको,
मेसीको क्र्याक।
देख्दैन रहेछ अहिले आउँदाखेरि, फेरि मौका मिल्यो भने फेरि खिचिदिउँला। ल वन्डरल्यान्ड भन्ने छ कि खेल्ने ठाउँ, यो सोध्दै सोध्दै आउनुभयो भने हुन्छ है। ल यहाँबाट हामी जाँदैछौँ, लगभग 14 किलोमिटर 15 किलोमिटर होला, 10 त्यो हाम्रो गुगल म्यापमा हेर्नु टिका भैरव मन्दिर यहाँबाट 10 किलोमिटर कि 11 किलोमिटर देखाउँछ है, त्यहाँबाट 2-3 किलोमिटर भनेपछि 14 किलोमिटर होला जग्गा चाहिँ हाम्रो। ल ब्रदरहरू सिस्टरहरू, हामी चाहिँ यो छम्पी टेम्पल मन्दिर आइपुग्यौँ है। अनि उताको देख्नुभएको दृश्य चाहिँ हाम्रो चापागाउँ डो बाटो, चापागाउँ हुँदै जाने बाटो है, त्यो यहाँबाट देख्दो रहेछ। अनि हामी छम्पी मन्दिर भन्ने एउटा छ, यो मन्दिरबाट चाहिँ सिधै है यो बाटो पिच चाहिँ छ, पिच भए तापनि कोही कोही ठाउँमा चाहिँ सानो सानो बाटो छ, कोही ठाउँमा ठुलो छ है। यसरी हर्न बजाउँदै जानु होला, एकदम यो सानो सानो के एउटा मात्र गाडी अट्ने बाटो रहेछ। जस हामी कति किलोमिटर आयो भनेपछि 4 3 7 किलोमिटर जति आयो होला।
योभन्दा 4-5 किलोमिटर आयो घरबाट चाहिँ, पेट्रोल पम्पबाट चाहिँ।
अनि त्यहाँबाट 4 घर पेट्रोल पम्पबाट चाहिँ 4 किलोमिटर, त्यहाँ 3 होला सायद होइन, 7 किलोमिटर जति भयो। ए हेर्नु स्कुल पनि छ है यो छम्पी देवी माध्यमिक विद्यालय अनि मन्दिर यहाँको स्पेसल। यो हाम्रो यहाँबाट सिधै यहाँबाट गयो भने चाहिँ हामीलाई चाहिँ नजिक पर्छ होइन, यता कलङ्की सलङ्की यताबाट आउने मान्छेलाई। तपाईँहरू सातो बाटो यो माथि उता लगनखेल यतातिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ चापागाउँ डो बाटोको बाटो छोटो पर्छ है। हामीलाई चाहिँ यो बाटो धेरै छोटो, हामीलाई चाहिँ लगभग कति भन्दाखेरि 8 किलोमिटर जति पर्छ होला हाम्रो घरबाट जस है, हामीलाई धेरै टाढा पर्दैन।
कता?
ऊ हेर्नु त त्यो पनि देखिसक्यो हामीले, ऊ यो के भन्छ टिका भैरवको बाटै देखिसक्यो, यहाँबाटै देख्दो रहेछ। यो बाटो नछोडिकन सिधै हिँड न, यो बाटो सिधै हिँडेपछि ठ्याक्कै त्यहीँ पुग्छ क्या। कहाँ पुग्छ भन्दाखेरि यो टिका भैरव मन्दिर पुग्छ। अनि मन्दिरबाट यस्तो लेफ्ट गएपछि चाहिँ कहाँ भन्छ हाम्रो लेले होइन, शिखरपा, हामी गोदावरी नगरपालिका शिखरपा वडा नम्बर 6 मा जाँदैछौँ है। यतिखेर फेरि तपाईँहरूले कहाँ जाँदैछ भन्नु थाल्यो होला, त्यहाँ गएर अब सस्तो त नभनौँ होइन, अब ठिकै है, अब कति पर्छ 6-7 लाख जाने जग्गा होला सायद उहाँले भनेअनुसार, त्यो पनि ठिकै हो। तपाईँलाई काठमाडौँको रिङ रोडबाट 14 किलोमिटर भनेको धेरै टाढा होइन है। तपाईँहरू नहिँड्ने मान्छेहरू चाहिँ टाढै लाग्छ होइन। हामी चाहिँ लगभग लगभग महिनामा एकचोटि दुईचोटि अब हिँडिरहेको छ नि म त, कहिलेकाहीँ त 4-5 पटक पनि हुन्छ होइन। आजभोलि चाहिँ अलिक चहल पहल छ है, राम्रै भइरहेछ। हुनु चाहिँ अब यो विश्वव्यापी ट्रम्प बाउलाले वार नगरे भए त राम्रै हुन्थ्यो देशलाई चाहिँ है, हाम्रो देशलाई। किन भन्दाखेरि अहिले यस्तो राम्रो नियम नीतिहरू लिएर आएको छ है बालेन सरकारले, जे होस् धेरै राम्रो लागिरहेछ। जुन आर्थिक हुन्छ नि आफ्नो उन्नतिको लागि, देश विकासको लागि चाहिँ राम्रो राम्रो कुराहरू ल्याइरहेछ। अब जस्तै भोलि म लाइसेन्स बनाउनु जान लाग्छु, लाइसेन्स बनाउन तपाईँ उता जानुहोस्, तपाईँ यता जानुहोस्, 5 नम्बर गेटबाट फेरि 4 नम्बरमा जानुहोस्, 1 नम्बरमा छिर्नुहोस् भनेर दुःख दिइरहने कुराहरू पनि अब यो आजको भोलि नै त्यो नहोला, त्यो पनि हटाउन आँटेको छ होइन। त्यसपछि जुन बच्चाहरूको शिक्षाको प्रणालीहरूको लागि नि चेन्ज गरिदिइरहेछ होइन। अब उहाँहरूले 5 क्लाससम्म इक्जामै नलिनु भने जस्तो सुनेको छु है मैले, त्यो हो कि के हो अलिकति बुझेको छैन त्यो कुराहरू। अनि त्यसपछि धेरै कुराहरू छ। अब जस्तै वैदेशिक रोजगारमा जानुहुन्छ भने त्यो श्रम स्वीकृति लिनलाई चाहिँ तपाईँलाई टोकन लिनुपर्छ। टोकन लिएपछि उहाँहरूले कहिले बोलाउँछ तहिलेसम्म स्वीकृति पाउँछ होइन। त्यो चाहिँ नराम्रै कुरा हो विदेश जानु भनेको होइन, आफ्नै देशमा गर्नु सक्नुपर्छ। त्यसलाई पनि भोलि पर्सि चेन्ज गर्ला होइन। त्यो श्रम स्वीकृति पनि लगभग लगभग कति दिनपछि आउँथ्यो, त्यो पनि एकै दिनमा आउने बनाएको छ है। ल हाम्रो त्यो ब्रदरले यहीँ बोलायो कि यहीँ फोन गरौँ क्या है। छौँ यहाँबाट हामी बाइकमा जाँदैछौँ है ब्रदरको। यहाँ हाम्रो बाइकलाई राखेर बाटो चाहिँ यस्तो ढलान रहेछ, अब काहीँ काहीँ अफ रोड पनि होला। यो बाटो जानुभयो भने चाहिँ हामी लेले टिका भैरव पुग्छौँ। अनि यताबाट हामी भैँसेपाटीबाट आएका थियौँ। अब यहाँबाट ब्रदरको अलिकति कति आना के छ वहीँ गएर खिचौँ है। अनि यहाँबाट सिधै जानुभयो भने तपाईँ हेटौँडा पनि जान सक्नुहुन्छ है। यो बाटो बन्द त छैन होला नि है, अस्ति आएको हामी बाटो बन्द छ र यहाँ छैन होला सायद, अस्ति भर्खर आउँदाखेरि जग्गाको खिचेर आएको थियो। अब यो मेन रोडबाट हामी 1.5 किलोमिटर माथि जाँदैछौँ है। यो चाहिँ सहायक बायक बाटो हो। अब ठाउँको नाम के कस्तो सब वहीँ गएर बुझौँ है। हाम्रो ऊ पारी देखेको चाहिँ चापागाउँ डोबाटो, चापागाउँ डोबाटो होइन, चापागाउँ बस स्टप चापागाउँ है। ल उता गएर खिचौँला है त फेरि। ल साथीहरू हामी जाँदैछौँ फर्केर। बाटो चाहिँ यही रहेछ, जस भर्खर आएको है, हाल साबित भएको छैन नक्सामा चाहिँ। अब बिस्तारै आउँछ यो बाटोहरू, चिन्ता लिनु पर्दैन। अनि प्लानिङहरू सबै गराएर रहेछ है यहाँ, धेरै प्लानिङको जग्गाहरू पनि रहेछ।
त्यो प्लानिङको जग्गाहरू पनि
जस राम्रै छ अब ठाउँ है, आफै आउनुहोस्, बुझ्नुहोस्, सल्लाह गर्नुहोस् है, के कस्तो बुझ्नु न, उहाँसँग बस्नुहोस्, बुझ्नुहोस्, वडाहरूमा जानुहोस् होइन, क्रस चेक गरे पनि हुन्छ तपाईँहरूलाई त्यस्तो लाग्छ भने चेकहरू गर्नुहोस्। अनि कहाँनिर बुझ्दा हुन्छ। अब
उता हाम्रो घरतिर जाने हो सर, एकछिन जाउँ न, आउनु।
जाने र घरमा भाइले फेरि कुरिरहेछ।
एकैछिनमा पुग्छ।
ल यहाँ बस्तीहरू पनि रहेछ है, एकदम राम्रो रहेछ।
चिया खाएर जाउँ न।
यहाँ हाम्रो भाइसँग आएको छु है, मैले गाडी तलै राखेको छु किनकि अब गाडी त आउँछ नआउने होइन, गाडी आउँछ, त्यही पनि अब भाइलाई चाहिँ बस है भनेर मैले राखेको छु। अब ल जस यही हो बाटोहरू। यहाँ हामी अघि तलबाट गयौँ, अब हामी माथि जान्छौँ होइन। ल यहाँ छ है हाम्रो जग्गा चाहिँ तलबाट जाने हो। यहाँ बस्तीहरू देखाउँछ है तपाईँहरूलाई।
दुईटै बाटो छ, उताबाट पनि आउनु सकिन्छ।
दुईवटा बाटो छ।
अब यो एउटा पनि मिल्छ उताबाट अलिक तल।
ए ल ल ल राम्रो छ। बुरुन्चुली पनि जसमा त उता पनि गएको छु, यो के भन्छ अरे डुकुछापबाट उता बल्खु पनि निस्केको छु।
ए
खोलै खोला रहेछ नि त बाटो, त्यहाँबाट गएको छु म जस डुकुछाप हुँदै।
अँ
पानी पर्ने सिजनमा आएको, मलाई त आमामा लड्ला भनेर डर लागेर पानी पर्ने सिजनमा चाहिँ गाह्रो हुन्छ है।
त्यही त,
ल हामी उहाँको घर पनि आइपुग्यौँ। चिया खान्छ भन्नु भइरहेछ, चिया चाहिँ मलाई खानु मन छैन। अब भाइ कुर्या कुर्यै छ बिचरा त्यहाँनिर। यहाँबाट पनि बाटो छैन।
यहीँ हो मेरो घर।
ए ल उहाँको घर पनि यहीँ रहेछ, अब सल्लाह गर्नु है।
दक्षिणकाली मन्दिर बन्दैछ यहाँ अहिले।
दक्षिणकाली मन्दिर ए छम्पी नै हो यो पनि, यो पनि गोदावरी हो, 9 नै हो यो पनि।
यो ऊ त्यो माथिको चाहिँ दक्षिणकाली मन्दिर हो कि।
ल छम्पी गोदावरी 9 है रहेछ यहाँ। अहिले म राखिदिन्छु, तपाईँहरूले हेर्नु न, सल्लाह गर्नुहोस् है त। त्यसलाई
यो छम्पी लुकुन्डल जाने बाटो हो नि त्यो।
यो एक्ज्याक्ट यो ठाउँको नामको
यो प्रायः छम्पी नै भन्छ।
छम्पी नै पऱ्यो है। ल हामी छम्पी नै आइपुग्यौँ। अनि यो डुकुछाप भन्ने सुन्नु भएको छैन होला तपाईँले। यहाँबाट माथि गयो भने बुरुन्चुली देउराली, अनि देउराली हुँदै हुँदै उता उता गयो भने हेटौँडा पुग्छ है। अब यहाँ खोलिसकेको छैन होला होइन कि खोलिसकेको छ?
खुलेको छैन।
खुलेको छैन। जस यो बाटो अहिलेलाई चाहिँ यो भैरव मन्दिर भन्ने ठाउँ रहेछ यहाँनिर, त्यहाँनिर छ। अनि साथ चाहिँ हाम्रो यो होइन, यहाँ चाहिँ कस्तो छ भने हाम्रो अब यो देख्न सक्नुहुन्छ जग्गा यसरी यहाँ भित्तासम्म गएको छ। यो भित्ताबाट चाहिँ सर यसरी के सिधै यो मोबाइल आकारको भनौँ न, सिधा यहाँदेखि यसरी सर गएको छ है। जग्गा कहाँसम्म छ भने देखाउँ। यो पूर्व मोड आएको रहेछ है। अनि कति आना के चाहिँ अब ठ्याक्कै कति छ भनेर चाहिँ, कति छ भनेर थाहा छ तपाईँलाई? 20 आनामा
अब यो टोटल जग्गा चाहिँ अब लगभग बाटोले खाएर रहेको होला नि 12
कति 16 आना जति, ल लगभग 16 आना होला।
16 आना।
उहाँसँग सल्लाह गर्नु, मिलेर लिनु होइन। उहाँको डाइरेक्ट नम्बर दिइदिन्छु, उहाँको नम्बरमा फोन गर्नुहोस्।
बनाइदिन्छ।
ल यो जग्गा यसरी माथि रहेको छ होइन। अलिअलि चाहिँ यता पनि गएको छ। यहाँ हाम्रो चाहिँ 4.5 आना 5 आना जति रहेको छ है यो ठाउँमा। त्यसपछि जग्गा आधी चाहिँ यता गएछ, यो यतातिर गएछ होइन। उहाँले चाहिँ अब अलिकति यो घर बनाउँदा लोन लिनुभएको रहेछ। लोन लिँदाखेरि चाहिँ समस्या परेछ है, एकदम गाह्रो भयो अरे। टोटल अब कति छ के छ नापेर लिनु होइन। अनि यो देख्नुभएको चाहिँ यहाँ चाहिँ 4.5 आना 5 आना जति होला होइन, 4.5 आना 5 आना जति छ होइन। नापेर लिनु न, नाप्नु सल्लाह गर्नु है। टोटल 30 लाखमा छोड्ने भन्नुभएको छ है, 30 लाखमा छोड्ने भन्नुभएको छ। उहाँले बैना पनि गरिसकेको रहेछ। अनि पैसा पनि त्यो बैना लिएर दिने नै हिसाबले चाहिँ गरे रहेछ। पछि फेरि उहाँको मुड के के चेन्ज भएर अब त्यही त हो नि, विदेशमा अब फेरि नजाने जस्तो कुरा भएर पैसा चाहिँ बैना गरेको फिर्ता दिनुभएछ। त्यतिखेर त एकदम चहलपहल थियो नि त, एकदम चहलपहल थियो। उहाँले होस् नेपालमा गर्छु भनेर फेरि बस्नु भएको रहेछ। फेरि अहिले अप्ठ्यारो परेछ लोनको कारणले, समस्याले है। त्यही भएर अब हजुरहरूले चाहिँ अब मिलाएर लिनु होला है। 30 भनेको छ। लगभग कति किलोमिटर छ? 10 किलोमिटर छ हाम्रो यो उसबाट भैँसीबारी चोकबाट 10 किलोमिटर होला, किनकि माथि हाम्रो अघि हेर्दाखेरि 8 किलोमिटर जति देखाएको थियो कि, त्यहाँबाट 1.5-2 किलोमिटर होला।
हजुर,
बाटो चाहिँ हालसाबित भएको छैन, आइसकेको छ बाटो चाहिँ है। लगभग कति 13 फिट छ क्या यो बाटो।
13 फिटै हो।
उहाँ विदेशमा हुँदाखेरि चाहिँ यो बाटो चाहिँ जग्गा च्यापेर ल्याइदिएछ कि, अलिकति उता लानुपर्ने थियो है। अब त्यही त नि, जग्गामा मान्छे नहुँदाखेरि च्यापिदिनु भएछ है। यहाँको को बासिन्दाहरू होला, जग्गा यताबाट पनि च्यापिदिएछ है, उहाँको अलिकति बढी लिँदैछ कि, धेरै हुनुपर्ने 20 आनामा। अब यता चाहिँ 4.5-5 आना बाँकी छ, यता चाहिँ अब अरू छ भनौँ न। अब हिसाब गरेर लिनु न, उहाँसँग फोन सम्पर्क भइहाल्छ, फोन गर्नुहोस्। पूर्व मोडाको हो है, मजाले घाम पनि लाग्दो रहेछ। जस अब हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नु है साथीहरू। ल ठिकै छ, मलाई चाहिँ राम्रो लाग्यो। यो बाटो माथि भइसकेपछि अलिकति ठिकै छ, जस पहिरो सहिरो जाने यस्तो छैन है। एकचोटि आउनुहोस् है, हेर्नु न, अवलोकन गर्नुहोस्, घुम्नुहोस्, फिल गर्नुहोस् आफै है। ल माथिको दृश्यहरू पनि देखाउँछ है त। हामी चाहिँ गाडी माथि साइडमा राखेको छ। मेन बाटोबाट चाहिँ 1.5 किलोमिटर जति होला, जुन हाम्रो यो भैँसीपाटीबाट माथि यो लेले टिका भैरव जाने बाटोबाट चाहिँ सहायक बाटो छ, त्यहाँबाट चाहिँ हामी 1.5 किलोमिटर जति आएको छौँ। जग्गा चाहिँ यहाँदेखि है यहाँ पुरै यतैसम्म छ, 20 आना छ है, पूर्जामा 20 आना छ। अब कति हुन्छ त्यो मिलाएर लिनु न होइन, पूर्जामा भएअनुसार। अब जस अब 30 लाख भनेको छ, मिलाएर लिनु, उहाँसँग सल्लाह गर्नु न। अब यहाँदेखि कहाँसम्म हुन्छ 20 आना, दुई टुक्रा भयो है, दुई टुक्रा भयो। बाटो आइदियो कि बिचमा, उहाँ विदेशमा हुँदा त्यही समस्या भएछ हेर्नु। मान्छेहरू विदेशमा भएको यही मौका फाइदा उठाइदिएर बाटो हाल्दैछ। बाटो नआएको चाहिँ, आएको चाहिँ नराम्रो होइन, राम्रै हो, तर अलि जग्गा चाहिँ धेरै मिच्यो भन्ने मात्रै कुरा। यो बाटो नआएको भए अझ पैसा पनि कम हुन्थ्यो नि त होइन, फेरि अलिकति बढ्यो, बाटो छ भन्ने भयो है। डुकु छाप पुग्छ है यहाँबाट, अलिक जोड्या छैन रे, जस डुकु छाप जोड्ने बाटो प्लस हुँदै हुँदैछ। बस्तीहरू पनि रहेको छ, हेर्न सक्नुहुन्छ। कुन मन्दिर रे यहाँ माथि?
अहिले यो भैरव मन्दिर।
भैरव मन्दिरको टाउको राख्न लाग्छ रे है त्यहाँ। बस्तीहरू पनि यहाँ देख्न सक्नुहुन्छ छ्यार र पानी बत्तीहरू छ त्यो बस्तीमा,
मजाले पानी बत्ती इन्टरनेट।
इन्टरनेट पनि आइसक्यो। 10 किलोमिटर त हो है रिङ रोड के टाढै होइन नि।
त्यही।
ल छम्पी है, हामी यो छम्पी वडा नम्बर थाहा छ कति?
अहिले चाहिँ 9, गोदावरी 9।
अहिले 9, गोदावरी 9। ल गोदावरी 9मा छौँ है हामी, यो गोदावरी छम्पी ललितपुर है यहाँनिर छौँ। अब हामी माथिको दृश्यहरू पनि खिच्छौँ ल।